सम्पूर्ण लोकसेवा प्रेमीहरूलाई मेरो नमस्कार। हामीले लोकसेवा आयोगमा सोधिराखिने बारम्बार सोधिएका समसामयिक प्रश्नहरूको सङ्गालोको अडियो टेस्ट ल्याएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नियमित रूपमा समसामयिक अडियो टेस्ट सुन्नुहोला, साथै आफ्नो क्षमता वृद्धि गर्नुहोला। अब ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा छ, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीद्वारा आर्थिक वर्ष 77-78 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2077 श्रावण 2 मा। प्रश्न नम्बर 2 मा छ, चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नपा 1 दोलखा। प्रश्न नम्बर 3 मा छ, हामी आफ्नो लोभ र मूर्खताका कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ भन्ने भनाइ कसको? हामी आफ्नो लोभ र मूर्खताका कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ भन्ने भनाइ कसको? Stephen Hawking. प्रश्न नम्बर 4 मा छ, 2077 सालको डिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्र। प्रश्न नम्बर 5, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074। प्रश्न नम्बर 6 मा स्विस व्यावसायिक विद्यालय इन्स्टिट्युट फर म्यानेजमेन्ट डेभलपमेन्ट IMD ले सन् 2020 जुलाईमा सार्वजनिक गरेको प्रतिवेदनअनुसार विश्वव्यापी प्रतिस्पर्धात्मक वरीयतामा प्रथम 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः सिङ्गापुर, डेनमार्क, स्विजरल्यान्ड, नेदरल्यान्ड र हङकङ। प्रश्न नम्बर 7, 2077 असार 5 को लगानी बोर्ड बैठकले स्वीकृत गरेको 5 जलविद्युत परियोजना कुन कुन? 2077 असार 5 को लगानी बोर्ड बैठकले स्वीकृत गरेको 5 जलविद्युत परियोजनाहरू कुन कुन हुन्? माथिल्लो मर्स्याङ्दी 2 327 मेगावाट, कालीगण्डकी गर्ज 164 मेगावाट, इसुवा खोला 97.2 मेगावाट, म्याग्दी खोला 57.3 मेगावाट र आखु खोला जलविद्युत आयोजना 42.9 मेगावाट रहेका छन्। प्रश्न नम्बर 8 मा छ, बेरुजु फर्च्युटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह कुन हो? बेरुजु फर्च्युटमा सर्वोत्कृष्ट भई पुरस्कृत हुने स्थानीय तह थाहा नपा मकवानपुर। प्रश्न नम्बर 9, नेपालको पहिलो फलाम उद्योग धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको? नेपालकै पहिलो फलाम उद्योग धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको? विक्रम सम्वत 2076 पुस 16 गते गण्डकी प्रदेशको नवलपुर स्थित धौवादीमा सो कम्पनी स्थापना भएको हो। प्रश्न नम्बर 10 मा छ, नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986 मा। प्रश्न नम्बर 11 मा संसदमा राष्ट्रिय मान्यता प्राप्त दल कति रहेका छन्? संसदमा राष्ट्रिय मान्यता प्राप्त दल कति रहेका छन्? 3 दल रहेका छन्, नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी, 3वटा रहेका छन्। निर्वाचन आयोगबाट 2077 असार 24 गते राजनीतिक दल सम्बन्धी ऐन 2076 को दफा 10 को 4 बमोजिम 3 दललाई दर्ता गरेको हो। प्रश्न नम्बर 12, राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? राष्ट्रिय बाघ गणना 2018 अनुसार नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? 235 सङ्ख्या पुगेको छ भने विक्रम सम्वत 2075 असोज 7 को गणनाको नतिजा सार्वजनिक भएको थियो। 2075 असोज 7 मा गणनाको नतिजा सार्वजनिक भएको थियो भने सबैभन्दा बढिरहेका बाघको सङ्ख्या बढिरहेको चितवन राष्ट्रिय निकुञ्ज 93, बर्दिया राष्ट्रिय निकुञ्ज 87, बाँके राष्ट्रिय निकुञ्ज 21, पर्सा राष्ट्रिय निकुञ्ज 18, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज 18। प्रश्न नम्बर 13 मा छ, 52 कुटी 72 कुण्ड भनेर जनकपुर क्षेत्रलाई चिनिन्छ भने 52 पोखरी 53 ताल भनेर कुनलाई चिनिन्छ? रुकुम। प्रश्न नम्बर 14, हाल विश्वमा अतिकम विकसित राष्ट्रको सङ्ख्या कति रहेको छ? हाल विश्वमा अधिकम विकसित राष्ट्रको सङ्ख्या कति रहेको छ? 47। प्रश्न नम्बर 15, नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको? नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको? सन् 1994 मा। सन् 1994 मा। प्रश्न नम्बर 16, नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको? नेपालमा राष्ट्रिय महिला आयोगको गठन कहिले भएको? विक्रम सम्वत 2058 फागुन 23 मा। प्रश्न नम्बर 17 मा वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पणेना अर्घाखाँची। प्रश्न नम्बर 18 मा छ, नेपालमा पहिलो पटक जेनेटिक्स ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालन ल्याएको हो? वीर अस्पताल 2073 साउन 13 मा। विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? Isabel Peron, Argentina. प्रश्न नम्बर 20 मा छ, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा राष्ट्रिय युवा परिषदको सहकार्यमा पहिलो राष्ट्रिय गजल महोत्सव कहिले आयोजना गरिएको थियो? विक्रम सम्वत 2076 माघ 15 देखि 16 मा। प्रश्न नम्बर 21मा छ, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु सन् 1987मा सूचीकृत भएको थियो। सोसँगै नेपालमा हाल 10वटा सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत रहेका छन्। प्रश्न नम्बर 22मा नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको? विक्रमसम्म 2076 माघ 13मा। प्रश्न नम्बर 23, नेपालमा पहिलोपटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य ब्याङ्क कुन हो? नेपालमा पहिलोपटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य ब्याङ्क कुन हो? नोबेल ब्याङ्क। नोबेल ब्याङ्कले 2074 भदौ 23मा सेवाको सुरुवात गरेको थियो। प्रश्न नम्बर 24, सेता रक्तकोषको आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ? सेता रक्तकोष आवश्यकताभन्दा बढी भएमा कुन रोग लाग्दछ? ल्युकेमिया। प्रश्न नम्बर 25, रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैनसिंह बाङदेल। प्रश्न नम्बर 26, विश्वमै दुर्लभ एकसिंगी गैँडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षीय योजनाको अवधि कुन हो? सन् 2017 2021सम्ममा। प्रश्न नम्बर 27, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धामहरू कुन कुन हुन्? बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धामहरू कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। प्रश्न नम्बर 29मा छ, कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? झापाको सुखानी सिमसार क्षेत्रमा। प्रश्न नम्बर 30, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना हुने भएको छ? प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना हुने भएको छ? पाँचखाल। पाँचखाल नगरपालिका वडा नम्बर 7मा स्थापना हुने भएको छ। यो मिति 2077 साल साउन 7 गतेको गोरखापत्रमा प्रस्तुत गरिएको, यसका प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। यदि यो अडियो टेस्ट रेकर्ड तपाईँहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र यदि यसको पिडिएफ चाहिएमा मेसेज बक्समा गएर इमेल एड्रेस हाल्नुभयो भने त्यसमा तत्कालै तपाईँले यसको पिडिएफ नोट पाउनुहुनेछ। धन्यवाद।